कुनै समय सहरबाट गाउँ जानेको लड्को लाग्न थालेपछि दशैं आएको आभास हुन्थ्यो। चिटिक्क पोतिएको घर, नयाँ कपडा अनि मिठो खानेकुराले दशैंको सुगन्ध ल्याउँथ्यो। अझ लिङ्गेपिङको चुचुही र आकाशभरि नाच्ने चङ्गाले दशैंको नवरात्रिमा थप रङ भर्थ्यो। चिठी पत्रबाट शुभकामना सन्देश पठाउने गरिन्थ्यो, तर केही वर्ष यता सामाजिक सञ्जाल र बजारमा देखिने चहलपहलले दशैंको अनुभव दिलाउन थालेको छ। मोबाइल फोन, एसएमएस अनि महिनौ अघिदेखिका फेसबुक, ट्विटर अनि भाइबर, कतै शुभकामना सन्देश त कतै दशैं चिन्ता र खुसीका रङहरू। त्यति मात्र होइन, पछिल्लो समय दशैंको समयमा विभिन्न संघ संस्थाले रेडियो, टेलिभिजन र पत्र पत्रिकामा दिइने शुभकामना सन्देशले पनि दशैंको महत्व बोकेको छ। यसरी समयसँगै प्रविधिमा भएको विकासले दशैं तिहार जस्ता पर्वहरू आउने बाटो पनि फेरिएको छ। जनता टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ।